यो बाइबल बोक्ने जनै फुकाल्ने बाहुनहरूले चाहिँ हाम्रो मगरहरूलाई बिगार्या हो। बिगार्नु त बिगारे, यो बिग्रिने मगरहरू पनि मूर्ख नै। अनि यो अलिकति हाम्रो पढे लेखेका मगरहरू क्या, पढे लेखेका मगरहरूले चाहिँ बुझिदिनु पर्ने हो यो कुरा। र यिनीहरूले हामीलाई यसरी गर्दैछन् भनेर। हाम्रै मगरहरू पनि छन् नि पास्टर त, बाहुन मात्रै किन हुनु र, सबै जातिका छन् त यिनीहरूले बुझ्नुपर्छ कि पर्दैन?
छ छ, सबै जातिका छन्।
अनि यो सोझा सोझा मगरहरू बिचरा मगर भाषा बाहेक उनीहरूलाई नेपाली भाषा पनि राम्रोसँग बोल्न आउँदैन। त्यस्तो ठाउँमा गएर चाहिँ क्रिस्चियनिटीको प्रचार गर्ने हिँड्ने। अब अहिले ट्रेन्ड कस्तो चल्या रहेछ भन्दाखेरि मैले बुझेँ, पहिला पहिला बाइबल बोकेर गाउँ गाउँमा पुग्थे होइन, चाहिँ नि मगर भाषामै चाहिँ यो येशू कसरी जन्मे, कहाँ जन्मे, कसरी मऱ्यो, उसको कुरा के हो भनेर मगर भाषामै बुझाउँथे मगरहरूलाई।
हजुर।
अब अहिले आएर डाइरेक्ट हामी क्रिस्चियन नभनिकन बुद्धिस्ट भनेर त्यो धारतिर लागेको छ क्या अहिले।
ए, अहिले त्यस्तो छ है।
हजुर, त्यही डाइरेक्ट क्रिस्चियन भन्न मिलेन। उनीहरू क्रिस्चियनिटी बढाएछ त विरोध गर्ने हामी जस्तो पनि त बढिरहेको छ नि त, डाइरेक्ट बोल्न मिलेन। त्यही भएर हामी बुद्धिस्ट, बुद्धले भगवान् मूर्तिलाई पूजा गर्नु नभनेको छ, पूजा गर्नु हुँदैन भनेको छ। त्यही कारणले गर्दा हामी बुद्धिस्ट, हामी प्रकृति पूजक, हामी भगवान् मान्दैनौँ, हामी देवतामा आस्था गर्दैनौँ भनेर पनि मै हुँ भन्ने मगरका विद्वानहरूले बोलेका छन्।